आफू लगायत आफ्ना सन्ततिहरूमा सुस्वास्थ्य दीर्घायुको कामना गर्दै कटुवाल परिवारद्वारा आयोजित श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको पञ्चम दिवसको पनि अपराह्न कथा कक्षमा हजुर हामी सबैजना उपस्थित भइसकेका छौँ। भन्नु भक्तवत्सल भगवानको, श्रीमद् भागवत महापुराणको, आजका आनन्दको, बालमुकुन्द भगवानको, माण्डव गोत्रीय सम्पूर्ण पितृहरूको उद्धार हो, पितृकमल प्रसादको, ज्ञातज्ञ सम्पूर्ण पितृमातृहरूको जय जय श्री राधे श्याम।
जय हो, उद्धार हो, उद्धार हो, उद्धार हो। राधे श्याम
हर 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 महादेव शम्भो।
महादेव शंभो।
समादरणीय सज्जनवृन्द, हामीले यसभन्दा पूर्व सत्रमा भगवान बालकृष्णका प्राकट्य महोत्सवका कथाहरूलाई श्रवण गरेर अनि हामीले विश्राम लिएका थियौँ। भगवान कृष्णको प्राकट्य महोत्सव मनाएर, भाइ अलिकति बढाउँदा मोनिटरको आवाजलाई, बालमुकुन्द भगवानको प्राकट्य महोत्सव मनाएर सबैजना घर घर गए। नन्द बाबाले मनमा विचार गर्नुभयो, मैले यसपालि राजा कंसलाई कर तिरेको छैन, अब मैले कर तिर्न जानुपर्छ भनेर दुध दही घिउहरू बोकेर नन्द बाबा मथुरामा आउनुभयो राजा कंसका दरबारमा। अनि आएर कर तिर्नुभयो। कंसलाई कर बुझाइसकेर यसो बाहिर निक्लिँदा वसुदेवजीसँग भेट भएछ। वसुदेव र नन्द बाबा भनेको दाजुभाइ हो। वसुदेवले नन्द बाबालाई देख्ने बित्तिकै वसुदेवको मन झस्कियो। हेर्नुहोस्, किन भन्दा मैले मेरो छोरालाई दाजुका घरमा राति नै पुर्याएर आएको छु, अब मेरो छोरो तपाईँका घरमा के गर्दैछ भनेर सोध्नु त भएन, अब सबै कुरा गडबड भइहाल्छ फेरि। त्यसैले दाजु तपाईँका घरमा पनि छोरो जन्मियो अरे भन्ने सुने मैले, मलाई साह्रै खुसी लागेको छ। तर नि तपाईँ धेरै बेरसम्म यो मथुरामा नबस्नुहोस् यसरी। वसुदेवजीलाई थाहा थियो कंसले भर्खरै जन्मिएका जति पनि बालबालिका छन् ती सबैलाई हत्या गर्ने आज्ञा दिएको छ आफ्ना सेवकहरूलाई, मेरो काल हुन सक्छ भनेर, वा मेरो छोरालाई पनि मारिदिने हुन् कि भनेर वसुदेवलाई बडा पीडा थियो। त्यसैले उहाँले भन्नुभयो, तपाईँ धेरै बेर नबस्नुहोस् दाजु, हजुर छिटै फर्किएर गइहाल्नुहोस् गोकुलमा, किनकि सन्त्युत्पाताश्च गोकुले, गोकुलमा उत्पात पो मचिन्छ कि जस्तो मलाई लागिरहेको छ। नियस्थेयम बहुतिथम सन्त्युत्पाताश्च गोकुले, तपाईँ गोकुलमा धेरै यहाँ नबस्नुहोस् है भनेर भन्नु। नन्द बाबा हिँड्न लाग्नुभयो। यता कंसका एकजना सेवक थिए जसको नाम थियो बकासुर। ती बकासुरकी बहिनी थिइन् जसको नाम थियो बकी, जसलाई पुतना पनि भनेर भनिन्छ। पुतनाको अर्को नाम हो बकी। बकासुरकी बहिनी भएकाले उनलाई बकी पनि भनेर भनिन्थ्यो। कंसले भने, बहिनी तिमी त मायावी पनि छौ, त्यसैले मायाद्वारा आफ्नो भेषलाई लुकाएर छद्म भेष बनाएर आफ्नो स्तनमा कालकोट विषलाई धारण गरेर जाऊ र त्यो नन्द बाबाको पुत्रलाई विषपान गराएर हत्या गरेर आऊ भनेर आज्ञा दिए। पुतनाले राक्षसी स्वरूपलाई लुकाएर दिव्य मनुष्यवत शरीरलाई धारण गरी अत्यन्त सुन्दरी युवती बनेर विष धारण गरेर गई। यशोदानन्द बाबाका घरमा पुगे। को हुनुहुन्छ भित्र भनेर आवाज दिइन्। आवाज दिने बित्तिकै को हो भनेर यशोदा माता बाहिर आउनुभयो। म मथुरामा बस्ने वाली गोपिनी हो। किन आएकी भन्दा हजुरका घरमा छोरो जन्मियो अरे, सबै छिमेकिनीहरूले आएर हेरेर उत्सव मनाएर गए, तर म चाहिँ आउन पाइनँ अनि हजुरका छोराको आज दर्शन गर्ने इच्छाले आएकी छु। भित्रै आऊ न त गोपिनी हौ भने भित्र लिएर जानुभयो। यशोदाले बाल मुकुन्दलाई काखमा राखेर देखाउनु भयो, मेरो छोरो यही हो भन्नुभयो। पुतनाले यसो हेरी मैले मार्नुपर्ने यसैलाई रहेछ। ओहो यशोदा, तिम्रो छोरो त साँच्चै सुन्दर रहेछ नि त।
भन्दा त्यसो तिमीलाई पनि खेलाउन मन लागे जस्तो छ, ल्याउ न त खेलाऊ भनेर गोपिनी सम्झिएर यशोदाले पुतनाका काखमा बालमुकुन्दलाई राखिदिनु भयो। तिमी खेलाउँदै गर, म एकछिन गृह कार्य अलिकति सकिएको छैन, म आउँछु है भनेर आफ्नो गृह कार्यमा लाग्नुभयो माता यशोदा। त्यही मौका मिलाएर पुतनाले आफ्नो स्तन निकालेर भगवानका मुखमा दिन लागि। तर सज्जन, भगवान कृष्णले पुतनाका काखमा पुग्ने बित्तिकै आँखा बन्द गर्नुभयो। पुतनाको अनुहार भगवानले हेर्नु भएन। विबुध्यतां बालकमारिकाग्रहं चराचरात्मा शनिमीलिते क्षणः। भगवानले मिलित एक क्षण आँखा बन्द गर्नुभयो। पुतनाको अनुहार भगवानले हेर्नु भएन। किन हेर्नु भएन भन्दा भगवानले विचार गर्नुभयो, आज म पहिलोचोटि गोपिनीको दर्शन गर्दैछु। कस्ती गोपिनीको भन्दा पुतना जस्तै। पुतना शब्दको अर्थ हुन्छ पुत भनेको पवित्र, ना माने छैन, जो अपवित्र छे उसैको नाम नै पुतना हो। पहिलोचोटि म यस्तै अपवित्र गोपिनीको दर्शन गर्दैछु। भोलि गएर ब्रजमा राम्रा राम्रा सुन्दर सुन्दर गोपिनीहरूको दर्शन गर्नु छ मैले। आज पहिलोचोटि नै यस्तै अपवित्र गोपिनीको दर्शन गरेँ भने त मेरो त साहित्य बिग्रिहाल्छ नि, फेरि श्री गणेशाय नमः नि बिग्रिन्छ। त्यसै कारणले यस्तै अपवित्र गोपिनीको म दर्शनै गर्दिनँ आज पहिलोचोटि भनेर भगवान बालमुकुन्दले आँखा बन्द गर्नुभयो। कोही भन्नुहुन्छ होइन, भगवान कृष्णले आँखा बन्द गरेर शिवजीको ध्यान गर्दै हुनुहुन्छ अरे। हे भोलेनाथ, जतिखेर समुद्रबाट विष प्रकट भएको थियो त्यो विषलाई हजुरले शमन गर्नुभएको थियो। विषलाई शमन गर्न सक्ने क्षमता त हजुरमा छ, ममा छैन। त्यसैले हजुरले आएर पुतनाको विष विष जति स्वीकार गरिदिनुहोस् र पुतनाको स्वच्छ दुध जति चाहिँ म पिउँछु भनेर भगवान कृष्णले शिवजीको ध्यान गर्दै हुनुहुन्छ। कृष्ण कति बाठो हुनुहुन्छ हेर्नु न, दुध जति आफू पिउने अरे, विष जति शिवजीलाई दिने अरे। कोही भन्नुहुन्छ होइन, भगवानले विचार गर्नुभयो मैले पुतनाका आँखामा हेरेँ र उसले मेरा आँखामा हेरी भने जब आँखासँग आँखा जुत्छ अनि त्यहाँबाट माया लाग्न सुरु गर्दछ। हेर्नुहोस्, प्रेमको प्राकट्य भनेको आँखाबाट हुन्छ, नदेखिकन माया लाग्दैन कहिले पनि, होइन? नदेखेसम्म को हो को, देखेपछि माया मोह, होइन त? त्यसैले मैले उसका आँखामा हेरेँ, उसले मेरा आँखामा हेरी भने त मलाई फेरि उसको माया लाग्न सुरु गर्छ। चार मिले 64 खिले 20 रहे करजोर, हरिजन से हरिजन मिले वो हँसे 7 करोड। चार मिले, जब दुई दुईवटा आँखा चारवटा आँखा जुत्छन् नि, अनि 64 खिले 32 32वटा दाँत दुवैतिर 64वटा मुसुक्क हाँस्न थाल्छन् अरे चारवटा आँखा जुधेपछि। हेर्नुहोस्, अनि 20 रहे करजोर, 10-10वटा औँला दुवैतिर जोडाजोड हुन्छ, नमस्कार गरागर हुन्छ अरे। अनि हरिजन से हरिजन मिले, एउटा प्रेमीसँग प्रेमी जब मिल्दछ, एउटा भक्तसँग भक्त मिल्दछ, त्यतिखेर वो हाँसे 7 करोड। मनुष्यका शरीरमा 3.5 करोड रौँहरू हुन्छन्। 3.5 3.5 गर्दा 7 करोड रौँ चाहिँ रोमाञ्चित हुन्छ अरे। दुवैतिर शरीर जिरिङ जिरिङ गर्न लाग्छ, रोमाञ्चित हुन्छ शरीर। जब एउटा प्रेमीसँग प्रेमी मिल्दछ त्यतिखेर त्यस्तो भाव प्रस्तुत हुन्छ र आँखाबाट प्रेमको सुरुवात हुन्छ। त्यसैले मैले उसका आँखामा हेरेँ र उसले मेरा आँखामा हेरी भने उसलाई पनि फेरि मेरो माया लाग्यो भने त मलाई स्तनपान गराउँदिन अनि म उसको उद्धार गर्न पाउँदिनँ, बरु म आफै आँखा बन्द गर्छु भनेर भगवानले आँखा बन्द गर्नुभयो। कृष्णले आँखा बन्द गरेको भावलाई लिएर धेरै साधु सन्तहरूले आफ्ना आफ्ना भावहरू प्रस्तुत गर्नुभएको छ। एउटा स्तन समात्नु भएको छ कृष्णले पुतनाको, अर्को स्तन मुखमा छ, पान गर्दै हुनुहुन्थ्यो। पुतनाले राक्षसी स्वरूपलाई धारण गरेर कृष्णलाई लिएर उडाएर आकाश मार्गबाट मथुरा लिएर जान लागि। भगवानले आकाश मार्गमा पुतनाको स्तनपान गर्दा गर्दै प्राणवायुलाई पनि पान गर्न लाग्नुभयो। प्राण छुट्न लागेपछि पुतना कराउन लागि। सा मुञ्च मुञ्चालमिति प्रवासिनी निष्पीड्यमानखिल जीवमर्मणि। अरे बालक छोड्दे छोड्दे मलाई दुख्यो दुख्यो भनेर कराउन लागि। भगवान भन्नुहुन्छ, पुतना मेरो त सानैदेखिको एउटा बानी छ, आदत छ। कस्तो आदत भन्दा जसलाई म समाउँछु नि त्यसलाई टुङ्गामा नपुर्याई छोड्दै छोड्दिनँ। मेरो बानी नै त्यस्तै छ। भरिसके समाउँदै समाउँदिनँ, तर जसलाई समाउँछु त्यसलाई टुङ्गामा पुर्याएरै छोड्छु। अब तँलाई पनि मैले समाएँ भने टुङ्गामा नपुर्याई त मैले आधा बाटामा त छोड्नै गरेको छैन। भगवानले पुतनाको प्राणै समम रोष समन्वितो पिबत। पुतनाको प्राणवायुलाई पनि भगवानले पान गरिदिनु भयो। प्राणवायुलाई पान गर्ने बित्तिकै पुतनाको विकराल शरीर माथिबाट ड्याम्म तल झर्यो सज्जन। गोकुल र मथुराका बाटाका बीचमा पुतनाको शरीर कत्रो थियो अरे त्यतिखेर सुखदेवजीले यहाँ वर्णन गर्नुभएको छ। पतमानोपि तद्देह स्त्री गव्यो तरत द्रुमान। पुतनाको शरीर 6 कोषमा फैलिएको थियो। 6 कोष भन्नाले एक कोषको 3 किलोमिटर हुन्छ। 6 तिया 18 किलोमिटरमा फैलिएको पुतनाको शरीर थियो। हेर्नु, त्यत्रो शरीर माथिबाट झर्दा रुखका हाँगा बिँगा सबै लाछिएका छन्। कति त सानातिना रुखै थिचेर मरेकी छन् अरे पुतनाले। मरिन त मरिन, आफूलाई जलाउने दाउराको पनि आफै व्यवस्था गरेर मरेकी छन् पुतना। हेर्नुहोस्, रुखका रुखहरू थिचिएका छन्। ड्याम्म गरेको आवाज सुन्यो, सबै गोकुलवासीहरूले सुने। के को आवाज आयो भनेर सबैजना दौडिँदै दौडिँदै बेला भए। यशोदा पनि घरबाट बाहिर निक्लिनुभयो, कृष्ण पनि हुनुहुन्न, गोपिनी पनि छैन। खोज्दै खोज्दै जाँदा गोकुल र मथुराका बाटाका बीचमा विकराल पुतनाको शरीर लडेको छ। त्यो शरीरमाथि भगवान बालकृष्ण खेलिरहनु भएको रहेछ। हेर्नुहोस्, कृष्ण खेल्दै हुनुहुन्थ्यो। त्यस्तो अवस्था देखेर गोपिनीहरूले सिँढी लगाएर चढे पुतनाका शरीरमा। हेर्नु, त्यत्रो शरीर छ। अब चढेर बालमुकुन्दलाई बोकेर उठाएर लिएर आए। यशोदा मातालाई दिए, यशोदाले लिएर जानुभयो कृष्णलाई घरमा। ब्रजवासीहरूले पुतनाको शरीरलाई टुक्रै टुक्रा बनाए। हेर्नु, हात काटेर एकातिर चिता बनाएर जलाए, खुट्टा काटेर अर्कातिर। अब एकै ठाउँमा आगो लगाइयो भने त 18 किलोमिटरको आगो हुने भयो नि त। त्यसैले सयौँवटा चिता बनाएर शरीरका पनि टुक्रा टुक्रा गरेर ब्रजवासीहरूले पुतनाको शरीरलाई जलाएर भस्म पारिदिए। अनि त्यस पश्चात यशोदाले कृष्णलाई घरमा लिएर जानुभयो। भगवान कृष्ण 6 दिनको मात्रै हुनुभएको थियो यतिखेर। 6 दिनका दिनमा मेरा छोराको न्वारन पनि गरेको थिएन। त्यो राक्षसीले लिएर गइछे, त्यत्रो पहाडमा त्यत्रो माथि आकाशबाट झारीछे, जङ्गलमा पुर्याइछे। मेरा छोराको सातो गयो होला, मेरा छोरालाई भूत प्रेत लाग्यो होला भनेर माता यशोदाले विचार गर्नुभयो। यसो हेर्दाखेरि परेला बाटिए जस्तो देख्नु भएछ। ओहो, साँच्चै सातो गएछ, अब सातो बोलाउने मान्छे बोलाउन जानु पर्यो भनेर धामी झाँक्री बिजुवा खोज्न भनेर जानुभएछ। यसो चिन्ता हेनेमेने गर्न लाउनु पर्यो भनेर, हे जलकी रानी महारानी देउरानी ठकुरानी जदौ ल है चट्टै भइहालोस् भनेर यसो चिन्ता गर्न लाउँ, फाकफुक गर्न लाउँ भनेको, हे इमासम्मा थेमासम्मा काँसी हाङबा तागे राजा तागे रानी जदौ ल है चट्टै होस् भनेर फाकफुक गराउँ भनेको, भने जस्तो धामी झाँक्री कहीँ पनि भेटिएन छैन। नभेटेपछि एउटा ठुलो भाँडो लिएर गौशालामा जानुभएछ। अनि गाईका गोठमा गएर चाहिँ गाईको गौत थाप्नु भएछ। गौत लिएर आएर त्यो गौतमा भगवान कृष्णलाई स्नान गराउनुहुन्छ। गौतले, गाईका गौतले हेर्नु, भगवानलाई स्नान गराउनु भयो। अनि स्नान गराएर त्यो गौतमा मयुरको प्वाख र कुच्चोलाई चोबेर अनि आफैले मन्त्र बोल्दै आफैले भूतप्रेत झार्न लाग्नुभयो। आफै मन्त्र बोल्दै, अब कोही भेटिएन त के गर्नु अब? यशोदा भन्नुहुन्छ, इन्द्रियाणि ऋषिकेश प्राणान्नारायणोवतो श्वेतदीपपतिश्चित्तं मनो योगेश्वरोवतो। इन्द्रियाणि ऋषिकेशः, ऋषिकेश भगवानले मेरा छोराको इन्द्रियलाई रक्षा गरून्, मेरा छोराको प्राणलाई नारायण भगवानले रक्षा गरून्, श्वेतद्वीपमा निवास गर्ने भगवानले मेरा छोराको चित्तलाई रक्षा गरून्, मेरा छोराको मनलाई योगेश्वर भगवानले रक्षा गरून्। क्रीडन्तं पातु गोविन्द शयानं पातु माधव। मेरो छोरो खेल्न गएका बेलामा गोविन्द भगवानले मेरा छोरालाई रक्षा गरून्, मेरो छोरो सुतेका बेलामा माधव भगवानले मेरा छोरालाई रक्षा गरून् भनेर तिनै भगवानको नाम लिँदै तिनै भगवानको सातो बोलाउनुहुन्छ, भूत प्रेत झार्नुहुन्छ यशोदाले। अब नारायण घनश्याम कृष्ण भनेका, माधव भनेका त तिनै कृष्णका नाम त हुन् नि, हैन? उनै भगवानका नामले उनै भगवानको सातो बोलाउनुहुन्छ, भूत प्रेत झार्नुहुन्छ माता यशोदाले। भने हामीले के बुझ्नु पर्यो त भन्दा भगवान भन्दा भगवानको नाम ठुलो हुँदो रहेछ। स्वयं भगवानलाई पनि आफ्नै नामले रक्षा गर्दो रहेछ। व्यक्ति ठुलो हुँदैन कहिले पनि, व्यक्तिको नाम ठुलो हुन्छ सज्जन। व्यक्तिलाई मान्छेले चिनेको हुँदैन, तर नामले चिनिसकेको हुन्छ त्यो व्यक्ति। अनि अजर अमर रहने भनेको व्यक्ति होइन, नाम हो। त्यसैले भगवान भन्दा पनि भगवानको नाम ठुलो हुन्छ। हामीहरूले भगवानलाई समायौँ भने हामी पार नतर्न सक्छौँ, तर भगवानको नामलाई समायौँ भने हामी अवश्य पार तर्छौँ। अझै कलियुगमा त भगवानको नामभन्दा ठुलो मोक्षको साधन अरू केही पनि छैन। त्यसैले स्वयं भगवानको पनि भूत प्रेत सातो बोलाउने काम, भूत प्रेत झार्ने काम माता यशोदाले गर्नुहुन्छ। यै तद पूतना मोक्षं कृष्णस्यार्भकमद्भुतं शृणुया श्रद्धया मर्त्यो गोविन्दे लभते रतिम। जसले यो पुतना मोक्ष वर्णनको अध्यायलाई सुन्छ सुनाउँछ भने यहाँ केही श्लोकहरू छन् यशोदाले भनेका, ती श्लोकहरू उच्चारण गर्दै कुनै पनि छोराछोरीलाई माताहरूले पनि पिताहरूले पनि यसो सातो गएका बेला भूतप्रेत लाग्यो जस्तो लाग्यो भने यी श्लोकहरू बोलेर यसो हेनेमेने गरिदिनु भयो, पानी छर्किदिनु भयो भने मात्रै पनि छोराछोरीहरूलाई भूत प्रेत पिशाचको भय हुँदैन, सातो जाँदैन, गएको सातो पनि आउँछ है भनेर यहाँ फलश्रुति वर्णन गरिएको छ। हेर्नुहोस्। र जसले यो पुतना मोक्ष वर्णनको अध्यायलाई सुन्छ सुनाउँछ भने उसका हृदयमा पनि भगवान बालमुकुन्दप्रति भक्तिभाव जागृत बन्दछ भनेर यसरी दिव्य पावन कथा प्रसङ्ग वर्णन गर्नुहुन्छ। जसरी भगवानले पुतनाको उद्धार गर्नुभयो, त्यसै गरी एकचोटि सकट भञ्जन नाम गरिएको दैत्यको पनि उद्धार भगवानले गर्नु। सकट भञ्जन, सकटासुर नाम गरिएको दैत्यको उद्धार भगवान श्रीकृष्णचन्द्रले गर्नुभयो। हेर्नुहोस्। त्यसै गरी परब्रह्म परमात्मा भगवानले सकटासुरको जसरी उद्धार गर्नुभयो, त्यसै गरी एकचोटि भगवान बालकृष्णलाई माता यशोदाले काखामा राखेर स्तनपान गराउँदै हुनुहुन्थ्यो। त्यतिखेरै तृणावर्त नाम गरिएको दैत्य आएछ आकाश मार्गबाट। तृणावर्त भनेको हावा र हुन्डरीको स्वरूपलाई धारण गरेर दैत्य आयो। भगवान श्रीकृष्णचन्द्रले थाहा पाउनुभयो कि तृणावर्त आउँदैछ भन्ने कुरा चाल पाएर हावा र हुन्डरीको स्वरूप, जो हावा हुन्डरी चल्दा भुमरी पर्छ नि, त्यसलाई तृणावर्तको स्वरूप मानिन्छ, त्यो दानव स्वरूप भन्ने मानिन्छ। त्यस्तो स्वरूपलाई धारण गरेर आयो। भगवान बालकृष्ण आमाका काखामा हुनुहुन्थ्यो, स्तनपान गर्दै हुनुहुन्थ्यो। भगवानले आफ्नो शरीरको भारलाई बढाउन लाग्नुभयो। भगवान कृष्ण गरौँ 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 हुँदै जानुभयो। यति गरौँ हुनुभयो भगवान कि यशोदा माताका खुट्टाहरू कटकटी खान लागे। अरे मेरो छोरो यति गरौँ कसरी भयो? धेरै बेरदेखि स्तनपान गराउँदै थिएँ, धेर खाएछ क्यार, अनि पो गरौँ भएछ भनेर यसो भुइँमा सुताइदिनु भयो हतार हतार। त्यतिखेर तृणावर्त दैत्यले आएर भगवानलाई बोकेर उडाएर लिएर गए आकाशमा। फेरि पनि भगवानले तृणावर्तको पनि आकाश मार्गमा नै राम नाम सत्य गर्नुहुन्छ। फेरि पनि राक्षस मरिरहेको छ, कृष्ण बाहिर आँगनका पल्ला छेउमा हुनुहुन्छ। फेरि कुनै राक्षसले यसो गरेछन् क्यार भनेर फेरि सातो बोलाउनुहुन्छ माता यशोदाले। त्यसै गरी कृष्णको एक दिन यशोदा माताले काखमा राखेर स्तनपान गराउँदै हुनुहुन्थ्यो भगवानलाई। भगवान कृष्णलाई हाई आएछ त्यतिखेर। हामीहरूलाई पनि अल्छी लाग्यो भने हाई आउँछ नि, त्यस्तै कृष्णलाई पनि हाई आएछ। मेरा छोराका कतिवटा दाँत पलाएछन् त मुखमा, हेरी पो हाल्नु पर्यो हाई गरेकै बेला, अरू बेला त हेर्न दिँदैन फेरि भनेर नि यसो मुखतिर हेर्नु भएको थियो। भगवान कृष्णका मुखमा दाँत त पलाएका छैनन्, तर अचम्मको दृश्य देख्नुभएछ माता यशोदाले। बडा अचम्म देख्नुभयो। के देख्नुभयो त भन्दा खम्रो दिशि ज्योतिरनीकमास सुरेन्द्र वन्यम ससराम्बुदिम सह। खम भनेको आकाश, अनि आकाशमा पनि सूर्य चन्द्रमा तारा मण्डलहरू ग्रह नक्षत्रहरू सबै विद्यमान छन्। पृथ्वी अनि 14 लोक 14 भुवन सारा सबै पहाड पर्वत नदी नाला वन जङ्गल सबै जति विश्व ब्रह्माण्ड छ नि सबै भगवानका मुखभित्र घुमिरहेको रहेछ। ब्रह्माण्डको दर्शन पाउनुभयो माता यशोदाले। बडा अचम्म लाग्यो, होइन मेरा छोराका मुखभित्र के देख्दैछु म, यो भएको नभएको कुरा हँ भनेर यसो आँखा मिजेर हेर्दा छैन। अघि थियो तर फेरि छैन अहिले। हेर्नुहोस्, त्यस्तो अचम्मको दृश्य सारा विश्व ब्रह्माण्ड देखाइदिनु भयो भगवान कृष्णले माता यशोदालाई। भगवानले माता यशोदालाई किन मुखमण्डलमा विश्व ब्रह्माण्ड देखाइदिनु भयो त भन्दा यसमा पनि कारण छ सज्जन। माता यशोदालाई साह्रै डर लागेको छ, डर लागेको छ कि मेरा छोरालाई कुन दिन चाहिँ ती राक्षस राक्षसीहरूले मारिदिन्छन् होलान् भनेर आमालाई साह्रै डर लागेको थियो। भगवानले विश्व ब्रह्माण्ड देखाएर भन्न चाहनुभयो, आमा तपाईँ चिन्ता नगर्नुहोस्, सारा विश्व ब्रह्माण्ड नि मै भित्र छ भने ती दैत्यहरू पनि त मै भित्र छन् नि त, उनीहरूले मलाई केही पनि गर्न सक्दैनन्, तपाईँ चिन्ता नगर्नुहोस् भनेर आमालाई सान्त्वना दिनका लागि भगवानले विश्व ब्रह्माण्ड देखाइदिनु भएन। तर अब विश्व ब्रह्माण्ड देखाइरहनु पनि त भएन फेरि, किन भन्दा म साधारण व्यक्ति होइन भगवान हुँ भन्ने कुरा आमाले बुझ्नुभयो कुरा भने त फेरि भोलिदेखि मलाई लगेर राख्नुहुन्छ आमाले। हामी भगवानलाई कहाँ राख्छौँ? कहाँ राख्छौँ भगवानलाई? घरका एउटा अँध्यारा कुनामा लगेर, होइन त? घरका एउटा अँध्यारा कुनामा लगेर भगवानलाई हामी जसरी राख्छौँ नि, घर बनाउँदै गयो, ठुला ठुला कोठा बन्दै गए, यो चाहिँ सिटिङ रुम, यो चाहिँ भोजनालय किचन रुम, यो चाहिँ अतिथि आउँदा सुताउने, यो चाहिँ हामीलाई यहाँ दराज सराज सबै राख्ने व्यवस्था भएको भनेर आधा घर बनिसकेपछि ओहो साँच्ची त पूजा कोठा त छैन त घरमा, त्यतातिर त होसै गएन छ, अब कहाँ बनाउने भन्दा अलिकति कुना काप्चामा तानतुन गर्दा कहाँनिर अलिकति मिल्छ नि, सानो चेपारो एउटा, होइन त? तिनीहरू तानतुन पारेर एकजना मान्छे पनि मरिमरि छिर्ने बस्न सक्ने खालको पूजा कोठा बनाएको छ घरमा। आफू सुत्ने चाहिँ ठुला ठुला कोठा, पाहुनालाई सुताउने ठुला कोठा। जुन परमात्माले सबै थोक दिनुभयो ती भगवान बस्ने चाहिँ एउटा सानो चेपारो बनाएको छ, हेरिसक्नु हुँदैन। अनि बनाएर त्यस्ता अँध्यारामा लगेर भगवानलाई राखेको छ, कुनामा लगेर जीवनभरि ती बसिरहनु पर्यो भगवानले। हजुरले घर बनाएको कति वर्ष भयो भन्दा 20 वर्ष, 25 वर्ष, 30 वर्ष, 50 वर्ष भगवान त्यही अँध्यारा कुनामा त्यत्रो वर्षदेखि बसिरहनु भएको छ बिचरा। भगवानलाई पनि त हिँड्न डुल्न मन लाग्छ होला, कस्तो भएछ त यो तेलकानी, घुम कस्तो भएछ, कतिको विकास भएछ, हिँड्न डुल्न मन लाग्थ्यो होला नि त भगवानलाई पनि। हामीले हिँडायौँ डुलायौँ त अहिलेसम्म भगवानलाई छैन।
त्यही कुनामा बसेको छ बसेको छ। भगवान हुन त बडा गाह्रो छ सज्जन, भगवान हुन जति गाह्रो अरू केही छैन। भने भगवानका लागि राख्नका लागि घर बनाउने हुँदा नक्सा कोर्दाखेरि पहिलो एउटा कोठा ईशान कोणमा पूजा कोठा हुनुपर्छ घरको। त्यहाँनिर सुन्दर एउटा फराकिलो कोठा पहिला भगवानका लागि भनेर छुट्याउनुपर्छ हामीले। हेर्नुहोस्, जहाँ चाहिँ परिवारहरू सबैजना बसेर पूजा गर्न सकियोस्, फराकिलो ठाउँ सुन्दर बनाउनु पर्यो। अनि मात्रै आफ्ना लागि घरका कोठा कोठी बनाउने हो नि त। तर हाम्रो त उल्टो हुन्छ, भगवानले जसले सबै थोक दिनुभयो उहाँकै लागि छैन बस्ने ठाउँ, अनि हामीहरूलाई त्यो घरमा बस्दा सुख शान्ति होला त? कहिले पनि हुँदैन। त्यसैले पहिलो एउटा राम्रो ठुलो फराकिलो कोठा भगवानका लागि बनाउनु पर्छ सज्जन हामी सबैले। त्यसो गर्यौँ भने त्यो घरमा सुख शान्ति आनन्द हुन्छ। जहिले पनि भगवान जहाँ विराजमान हुनुहुन्छ, जहाँ भगवानको सम्मान हुन्छ, पूजन हुन्छ, त्यो घरमा कहिले पनि दुःख दारिद्र्य हुँदैन, कहिले पनि कष्ट हुँदैन। यो यथार्थ कुरा हो। त्यसैले भगवानका लागि पूजा कोठा अनिवार्य छ। यशोदाले मनमा विचार, भगवानले विचार गर्नुभयो, म भगवान हुँ भन्ने कुरा आमाले चाल पाउनु भयो भने त नि भोलिदेखि लगेर त्यही एउटा अँध्यारा कुनामा राख्नुहुन्छ। अनि बिहान बेलुका जय जगदीश हरे, तन मन धन सब कुछ हे तेरा, क्या लागे मेरा भनो। अनि मिश्रीको भोग लगायो, दुम्सीलाई धुवाँ लगाए जस्तो, अनि अगरबत्तीको मुठो बालेर राखिदियो। त्यहाँबाट फर्केर आयो, भोलिदेखि त्यही नाटक सुरु हुन्छ फेरि। त्यसैले भगवान हुन त बडा गाह्रो छ नि त। भगवानले विचार गर्नुभयो, त्यसैले त्यो विश्व ब्रह्माण्डलाई फेरि हराइदिनु भयो भगवानले। त्यही कारणले गर्दा गाह्रो हुन्छ भनेर हराइदिनु भयो। बालमुकुन्द भगवानको म के के देख्दैछु कोनि यो कृष्णका मुखमा बार बार भनेर यशोदाले यसो आँखा मिचेर हेर्नुहुन्छ, फेरि छैन।
जय हो।
यसरी भगवान लीला गर्नुहुन्छ। र परमात्मा श्रीकृष्ण चन्द्र 6 महिनाको हुनुभयो, बलरामजी 1.5 वर्षको हुनुभयो। कृष्णको जन्म हुनुभन्दा 1 वर्ष अगाडि बलरामको जन्म भएको थियो, रोहिणीका पुत्रको जन्म भएको थियो। तर आजसम्म भगवान कृष्णको न्वारन गरेको छैन, नामाकरण संस्कार गरेको छैन। किन भन्दा कंसका डरका कारणले गर्दा। एक दिन गर्गाचार्य गुरु आइपुग्नु भएछ। गर्ग पुरोहितो राजन यदो नाम सुमहातपा। ब्रजवासीहरूका कुलगुरु कुल पुरोहित गर्गाचार्य ज्योतिषाचार्य गुरु आइपुग्नु भएछ। नन्द बाबाले भन्नुभयो, गुरुजी तपाईँ धन्न आउनुभयो, हेर्नु न मेरा घरमा दुई दुई भाइ छोरा छन्, तर अहिलेसम्म न्वारन गरेको छैन, नाम राखेको छैन कंसका डरले। अब सुटुक्क गाईका गोठामा गएर नि नाम राखौँ होला आज चाहिँ भन्नुभएछ। गर्गाचार्य गुरुले भन्नुभयो ठिकै छ त्यसो भने भनेर गाईका गोठमा गएर दीपक कलश गणेश आदि सबै तयार पार्नुभयो। देवी देवताको पूजा गरेर हवन गरेर पिपलका पत्तामा नाम लेखिसकेपछि अनि नन्द बाबालाई भन्नुभयो गुरुले, जानुहोस् माताहरूलाई आफ्ना आफ्ना छोराहरूलाई लिएर आउनुहोस् भन्नुहोस् भन्नुभयो। र गएर नन्द बाबाले बोलाउनु भयो। दुवैजना माताहरू हिँड्न लाग्नु भएको थियो। यशोदाले भन्नुभयो रोहिणीलाई, देवी आज हामी एउटा काम गरौँ भन्नुभयो। के काम भन्दा गर्गाचार्य त साह्रै धेरै ज्योतिष पढ्नु भएको छ अरे उहाँले भन्ने हामीले सुनेका थियौँ। कतिको पढ्नु भएको रहेछ, आज गर्गाचार्य गुरुको परीक्षा लियौँ अब भन्नुभयो। कसरी परीक्षा लिने भन्दा हामी छोराहरू साटासाट गरेर लिएर जाउँ, मेरो छोरो तिमी बोक, तिम्रो छोरो म बोक्छु, र छोराहरू साटासाट गरेर लिएर जाउँ, कसको छोरो कुन हो भनेर चिन्नु भएछ भने जान्नु हुँदो रहेछ भनौला, अनि चिन्नु भएनछ भने यसै गरी खाने मेलो मात्रै रहेछ भन्ने कुरा बुझौँला भनेर भन्नुभएछ। ल ठिकै छ त्यसो भने भनेर दुवैजनाले रोहिणीका पुत्रलाई यशोदाले बोक्नुभयो, यशोदा नन्दनलाई रोहिणीले बोकेर लिएर जानुभयो। अनि लिएर गएर आसन ओछ्याइएको त्यो दुवैजना आसनमा बस्नुभयो।
पहिला रोहिणीका काखको बालकको नाम राखिदिनु पर्यो अब भनेर यसो हेर्दाखेरि त रोहिणीको अनुहार र त्यो बालकको अनुहार मिल्दो जुल्दो छैन। हेर्नुहोस्, गर्गाचार्य गुरुले विचार गर्नुभयो यो के हुँदैछ आज, जसको म नाम राख्न खोज्दैछु त्यो नाम पनि मिल्दैन फेरि, भने लक्षण मिल्दैन, स्वभाव मिल्दैन। गर्गाचार्य गुरुलाई शङ्का भयो। उहाँले यसो आँखा बन्द गरेर दिव्य दृष्टिद्वारा हेर्नुभयो, ओहो मेरो त परीक्षा पो लिन चाहनु भएको रहेछ माताजीहरूले, सबै कुरा थाहा भयो। गर्गाचार्य गुरुले यशोदाका काखको बालकतिर देखाउँदै भन्नुभयो, हे माता यशोदा, अयं हि रोहिणी पुत्रो रमयन् सुहृदो गुणैः आख्यास्यते राम इति बलाधिक्यात् बलं विदो। हे माता यशोदा, यो तपाईँको छोरो होइन। हेर्नुहोस् है, गर्गाचार्य गुरुले भन्दैन, यो तपाईँको छोरो होइन। अयम हि रोहिणी पुत्र, यो रोहिणीको छोरो हो, यो तपाईँको छोरो होइन, यो रोहिणीको पुत्र हो भनेर फ्याट्ट भन्दैन भएन। त्यति भन्ने बित्तिकै माता यशोदा छक्क पर्नुभयो, अरे जान्नु हुँदो रहेछ उहाँ त। यशोदाले यसो आँखाका इसाराले रोहिणीलाई भन्नुभयो, ए जान्दा रहेछन् है, जान्दा रहेछन् भनेर। अनि भन्नुभयो यो रोहिणी पुत्र हो र यो साह्रै धेरै बलशाली हुनेछ यो बालक, यसमा जति शक्ति बल अरू कसैसँग हुनेवाला छैन र अधिक बल हुने भएकाले यो बालकको नाम म बलराम राखिदिन्छु भनेर बलराम नाम राखिदिनु भयो। र यो बालकलाई सङ्कर्षण पनि भनेर बोलाउनेछन्, सङ्कर्षण बलरामका नामले विख्यात हुनेछ यो बालक भनेर नाम राखिदिनु भयो। अनि यशोदाले भन्नुभयो, त्यसो भने त्यो मेरो छोराको के नाम राखिदिनुहुन्छ नि त गुरुजी भनेर सोध्नुभयो। गर्गाचार्य गुरुका आँखा जब बालकृष्ण भगवानका मुखमण्डलमा परे सज्जन, गर्गाचार्य गुरुलाई त समाधि लाग्यो त्यतिखेर। आँखा बन्द गर्नुभयो, आँखाबाट आँसुका धारा मात्रै बग्न थाले। होस हरायो गर्गाचार्य गुरुको, किनकि उहाँलाई थाहा भयो यो साधारण व्यक्ति होइन, विश्व ब्रह्माण्डको नायक परब्रह्म परमात्मा भगवान भएर साधारण बालकको जस्तो नाटक गर्न आएको छ यो बालक बनेर भनेर सबै कुरा बुझ्नुभयो उहाँले। गर्गाचार्य गुरुलाई त समाधि लाग्यो त्यतिखेर। हेर्नुहोस्, माता यशोदाले भन्नुभयो, गुरुजी खोइ त तपाईँले मेरा छोराको त नामै राख्नु भएन त, रुन पो थाल्नुभयो त भन्नु। गुरुजी गुरुजी भन्नुहुन्छ, गुरुलाई घचघच्याउनुहुन्छ, गुरुको होसै छैन। धेरै बेर पछाडि गर्गाचार्य गुरुको होस आयो अनि भन्नुहुन्छ, आमा तपाईँका छोराको नाम म के राखौँ र अब? हजुरका छोराका नाम त कति छन् कति छन्, बहुनी सन्ति नामानि रूपाणि च सुतस्य ते शुक्लो रक्तस्तथा पीत इदानीं कृष्णतां गतः। तपाईँका छोराका नाम त कति छन् कति छन्। तपाईँको छोरो सत्य युगमा सेतो वर्णको थियो, त्रेतामा रातो वर्णको भयो र अहिले द्वापर युगमा चाहिँ कालो कालो भएर आएको छ। फेरि युगै पछि वर्ण रूप पनि फेरिरहन्छ हजुरका छोराले, हेर्नुहोस्। र अहिले चाहिँ कालो कालो भएर आएका कारणले हजुरका छोराको नाम म कृष्ण राखिदिन्छु भन्नु। कृष्ण शब्दको सिधा सिधी अर्थ चाहिँ कालो भन्ने अर्थ हुन्छ। कृष्ण भनेको कृष्णको सिधा अर्थ चाहिँ कालो भन्ने अर्थ। अनि कृष्ण शब्दको अर्थ भनेको कर्षति भक्तान मनः इति कृष्ण, भक्तको सुन्दर मनलाई आकर्षण गर्न सक्ने क्षमता जसमा छ त्यसैको नाम नै कृष्ण हो। आकर्षण शक्तिको नाम, भक्तको मनलाई तानेर आफ्नो बनाउन सक्ने क्षमता जसमा छ उसैको नाम नै कृष्ण हो। अनि अर्को क्री भनेको अन्धकार, श्ण भनेको विनाश। भक्तका हृदयमा भएको अज्ञान रूपी अन्धकारलाई नष्ट गराएर, जन्म जन्मान्तरको अन्धकारलाई नष्ट बनाएर अनि ज्ञानको ज्योतिको माध्यमद्वारा प्रकाशित गरिदिन्छ जसले, उसैलाई कृष्ण भनेर भनिन्छ। मनुष्यको जन्म जन्मान्तरको अन्धकार नष्ट हुन्छ, हृदय अन्धकार, ज्ञानान्धकार नष्ट हुन्छ जसको नाम लिनाले तिनै भगवानको नाम नै कृष्ण हो सज्जन। कृष्ण शब्दका धेरैवटा अर्थहरू हुन्छन् र यसरी कृष्ण र यो वसुदेवको पनि पुत्र कुनै समयमा भएकाले प्राग अयम वसुदेवस्य क्वचित जात तवात्मज, यो बालकको नाम वासुदेव पनि हुनेछ, वसुदेवको छोरो भएकाले वासुदेव पनि नाम हुनेछ भनेर विविध नामहरू राखिदिनु भयो। भगवानका नाम कति छन् कति छन्, भक्तलाई जुन नाम प्यारो लाग्छ त्यही नामले पुकार्ने हो भगवानलाई। आउनुहोस् हामी पनि एकैछिन उनै भगवानको नामले स्मरण गरौँ। भन्नुहोस् बालमुकुन्द भगवानको
जय हो। कोई कहे गोविंद कोई गोपाला, मैं तो कहूँ सावरिया बांसुरिया वाला, मैं तो कहूँ सावरिया बांसुरिया वाला। कोई कहे गोविंद कोई गोपाला, कोई कहे गोविंद कोई गोपाला, मैं तो कहूँ सावरिया बांसुरिया वाला, मैं तो कहूँ सावरिया बांसुरिया वाला। गोविंद गोपाला गोविंद गोपाला। राधा ने श्याम कहा, मीरा ने गिरिधर, कृष्णा ने कृष्ण कहा, कुब्जा ने नटवर। राधा ने श्याम कहा, मीरा ने गिरिधर, कृष्णा ने कृष्ण कहा, कुब्जा ने नटवर। ग्वालों ने तुमको पुकारा गोपाला, ग्वालों ने तुमको पुकारा गोपाला, मैं तो कहूँ, मैं तो कहूँ सावरिया बांसुरिया वाला, मैं तो कहूँ सावरिया बांसुरिया वाला।
जय हो
गोविंद गोपाला गोविंद गोपाला। हरि बोल। मैया तो कहती है तुमको कन्हैया, घनश्याम कहते हैं बलराम भैया। मैया तो कहती है तुमको कन्हैया, घनश्याम कहते हैं बलराम भैया। सुरा की आंखों के तुम हो उजाला, सुरा की आंखों के तुम हो उजाला, मैं तो कहूँ, मैं तो कहूँ सावरिया बांसुरिया वाला, मैं तो कहूँ सावरिया बांसुरिया वाला। गोविंद गोपाला गोविंद गोपाला। श्री कृष्णचंद्र भगवान को। के बनवारी अर्जुन के मोहन, छलिया यो कह करके बोला दुर्योधन।
भीष्म के बनवारी अर्जुन के मोहन, चलिआयो कह करके बोला दुर्योधन। कंस तो कहता था जल करके काला, कंस तो कहता था जल करके काला, मैं तो कहूँ सावरिया बांसुरिया वाला, मैं तो कहूँ सावरिया बांसुरिया वाला। कोई कहे गोविंद कोई गोपाला, कोई कहे गोविंद कोई गोपाला, मैं तो कहूँ सावरिया बांसुरिया वाला, मैं तो कहूँ सावरिया बांसुरिया वाला। गोविंद गोपाला गोविंद गोपाला गोविंद गोपाला गोविंद गोपाला।
गोविन्द गोपाल भगवान को, कृष्णचन्द्र भगवान को
जय हो। जय हो।
भगवान श्री कृष्णचन्द्रको नामकरण संस्कार गर्गाचार्य गुरुले गर्नुहुन्छ। अनि अब भगवान कृष्ण बिस्तारै बिस्तारै टुकुर टुकुर हिँड्न सक्ने हुनुभयो। भगवान श्री कृष्णचन्द्र बिहान उठ्नुहुन्छ, सबैभन्दा पहिला माता यशोदा उठ्नुहुन्छ। अनि यशोदाले उठेर स्नान गर्नुहुन्छ। स्नान गरेर ठेकीमा दही खन्याउनुहुन्छ अनि दधी मन्थन गर्न लाग्नुहुन्छ। दही मन्थन गर्दै गर्दा घर्र घुर्र घर्र घुर्र पारेको आवाज जब सुनेपछि अनि भगवान कृष्णको निन्द्रा खोल्छ। हेर्नुहोस्, अनि भगवान कृष्ण उठ्नुहुन्छ। उठिसकेपछि माता यशोदाले स्नान गराइदिनुहुन्छ। स्नान गराएर पहेँला रेशमी वस्त्र कपडा लगाइदिनुहुन्छ, आँखामा गाजल लगाइदिनुहुन्छ, शिरमा मुकुट लगाइदिनुहुन्छ, मुकुटमा मयुरको प्वाखलाई सिउरिदिनुहुन्छ, कम्मरमा पटुका बाँधिदिनुहुन्छ, पटुकामा देब्रेपट्टि सानो एउटा सुनको बाँसुरी सिउरिदिनुहुन्छ। अनि नौनी घिउमा मिश्री लगाएर, मोही पारेपछि नौनी घिउ निक्लिन्छ, त्यो नौनी घिउमा मिश्री लगाएर अनि खाना दिनुहुन्छ। कृष्णले नौनी घिउ मिश्री खानुहुन्छ। नौनी घिउ र मिश्रीको तागत साह्रै धेरै हुन्छ। बलरामजीलाई माता रोहिणीले नीला नीला वस्त्रहरू लगाइदिनुहुन्छ। बलरामले जहिले पनि नीला वस्त्र धारण गर्नुहुन्छ। अनि वस्त्र लगाइदिएर त्यसै गरी नौनी घिउ मिश्री खाना दिएर अब जाओ तिमीहरू दुवैजना बाहिर आँगनमा खेल्न भनेर पठाउनुहुन्छ। कृष्ण र बलराम खेल्न भनेर जानुहुन्छ। टुकुर टुकुर हिँड्नुहुन्छ, कतिखेर हिँड्दाखेरि लड्नुहुन्छ, कृष्ण रुनुहुन्छ, बलरामले गएर हातमा समाएर उठाउनुहुन्छ। कतिखेर हिँड्ने हुँदा शरीर होरिएर पर गएर फेरि ढुङ्गामा ठेस लागेर लड्नुहुन्छ, बलरामले गएर उठाउनुहुन्छ। भगवान दुवैजना लड्नुहुन्छ, कतिखेर एकप्रति अर्को हात समाई समाई गरेर उठ्नुहुन्छ दुवैजना। कतिखेर गएर हिलामा खेल्नुहुन्छ, हिलाभित्र पसेर हिलो छ्यापा छ्याप गर्नुहुन्छ। कतिखेर भाँडामा पानी राखेको हुन्छ, त्यो पानीलाई छ्यापा छ्याप गर्नुहुन्छ। कृष्ण बलराम छप छप गरेर खेल्नुहुन्छ। कतिखेर हिँड्दै हिँड्दै गाईका गोठसम्म पुग्नुहुन्छ। अनि गाईका गोठामा पुगेर गाईका सिङमा समाएर झुन्डिनुहुन्छ। गौ माताले पिङ हल्लाइ झैँ हल्लाइदिनुहुन्छ। श्रृङ्ग्यग्नि दंष्ट सुजला द्विजकण्टकेभ्य क्रीडा परावती चलौ ससुतौ निषिद्धम। भगवान बालकृष्णले त्यसरी बाल्य लीलाहरू गर्नुहुन्छ। अनि यशोदाले दौडिँदै गएर गाईका सिङबाट बालकृष्णलाई बोकेर उठाएर लिएर आउनुहुन्छ। कृष्ण, त्यो गाईका सिङ कति तिखा छन्, तँलाई त्यो गाईका सिङले घोच्यो भने के हुन्छ भनेर गाली गर्नुहुन्छ। भगवान मुसुक्क हाँस्नु मात्रै हुन्छ। यशोदाले लिएर आउनुहुन्छ, रोहिणीलाई ले बलरामजीलाई लिएर आउनुहुन्छ। यसै गरी भगवान कृष्ण बाल्य लीलाहरू गर्नुहुन्छ। अब घरमा केटाकेटी छन् भने तल्ला घर माथिल्ला घरका केटाकेटी पनि आउँछन् नि खेल्न भनेर। त्यसै गरी भगवान श्रीकृष्णका साथमा गोपिनीहरूका छोराहरू पनि खेल्न भनेर आउन लागे। अनि गोपिनीहरूका छोराहरू पनि आउँछन्, सँगसँगै खेल्नुहुन्थ्यो र खेल्दै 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 एक दिन यमुना नदीका किनारसम्म पुग्नु भएछ। यमुना नदीका किनारमा पुगेर खेल्दै गर्दा भगवान कृष्णले एउटा माटाको डल्लो उठाएर खानुभएछ। माटो खानुभयो कृष्णले। ग्वाल बालकहरूले गएर पोल लगाइदिएछन् यशोदालाई, हे माता यशोदा, आज कृष्णले माटो खायो भनेर सुनाइदिए। सुनाउने बित्तिकै यशोदा हातमा लौरो बोक्नुहुन्छ अनि दौडिँदै दौडिँदै जानुभयो। यमुनाका किनारमा पुगेर कृष्ण यता आइज भनेर बोलाउनु भयो। अनि भगवान कृष्ण छेउमा आएपछि कानमा समाउनु भयो र कानमा समाएर भन्नुहुन्छ, तैँले आज माटो खाइसरे हो भनेर सोध्नु। भगवान भन्नुहुन्छ, नाहं भक्षितवानम्ब सर्वे मिथ्या विशंसिनः, यदि सत्यगिरस्तर्हि समक्षं पश्य मे मुखं। आमा, मैले माटो खाएको छैन भन्नु। नाहं भक्षितवान, मैले माटो खाएकै छैन भन्नु। अनि यी सबैजनाले भन्दैछन् त तैँले माटो खाइस् भनेर। भन्दा होइन आमा, सर्वे मिथ्या विशंसिन, यिनीहरूले झुटो बोलेका हुन्, मैले माटो खाएको छैन भन्नु। भगवानले भन्ने बित्तिकै यशोदा भन्नुहुन्छ, हँ यिनीहरू चाहिँ झुटो बोल्छन्, त मात्रै सत्य बोल्छस् नि, तैँले झुटो बोलेको होलास् कृष्ण भन्नुभयो। आमा, तपाईँलाई विश्वास लागेन भने मेरा मुखमा हेर्नुहोस् न त, माटो खाएको हो भने मुखमा लागेको हुन्छ, घिउ चोरेर खाएको हो भने ओठमा लागेको हुन्छ, होइन? हेर्नुहोस् न त, हजुरलाई विश्वास लागेन भने भन्नु। त्यसो भने खोइ मुख आ गरेर देखा भन्नु। ठिकै छ भनेर भगवानले मुख आ गरेर देखाइदिनु भयो। आ गर्ने बित्तिकै अघिको जस्तै सारा विश्व ब्रह्माण्ड सबै भगवानका मुखभित्र घुमिरहेको छैन। सारा विश्व ब्रह्माण्ड घुमिरहेको छ। पहाड पर्वत नदी नाला आकाश सूर्य चन्द्रमा सागर महासागर सबै घुमेको छ। 14 भुवन छक्क पर्नुभयो माता यशोदा, अरे मेरा साना कृष्णका मुखभित्र बार बार म के देख्दैछु कोनी भनेर यसो आँखा मिजेर हेर्दा छैन, अघि थियो अहिले हरायो फेरि एकाएक। बार बार यस्तो नभएको कुरा देख्न थाले। अब 75 वर्षबाट उता पनि लागे वा मोतीबिन्दु पो लाग्न थाल्यो हो कि आँखामा, भएका नभएका कुरा देख्न थाले भनेर माता यशोदा विचार गर्नुहुन्छ। फेरि पनि भगवानले विश्व ब्रह्माण्ड देखाइदिनु भयो। किन भन्दा मैले थोरै माटो खाएँ भनेर आमालाई चिन्ता लागेको छ, पेट खराब होला कि भनेर। आमा, सारा विश्व ब्रह्माण्ड पृथ्वी नै मै भित्र छ भने मैले अलिकति माटो खाँदा के हुन्छ र मलाई, तपाईँ चिन्ता नगर्नुहोस् भनेर आमालाई सान्त्वना दिनका लागि भगवानले विश्व ब्रह्माण्ड देखाइदिनु भयो। हेर्नुहोस्, फेरि पनि यसरी भगवान लीला गर्नुहुन्छ। एक दिन यमुनाका किनारमा कृष्ण बलराम र ग्वाल बालकहरूका साथमा खेल्दै हुनुहुन्थ्यो। भगवानले विचार गर्नुभयो, अब मैले लीलालाई अगाडि बढाउनुपर्छ भनेर ग्वाल बालकहरूलाई वरिपरि राखेर भगवानले सोध्नुभयो, भाइ हो, तिमीहरू घरमा दिनभरि के के काम गर्छौ नि भनेर सोध्नुभयो। उनीहरूले भने, कृष्ण के गर्नु र, घरमा गाई छन्, गाईको सेवा गर्यो, गोठालो गर्यो, घाँस काट्यो, गोबर सोर्यो, त्यही त हो नि गोठालाले गर्ने काम भने। अनि त्यत्रो गाईको सेवा गर्छौ तिमीहरू भन्दा, हँ, अब गाईको सेवा गर्दा त फाइदा पनि त हुन्छ नि, दुध दही घिउ खान पाइन्छ टन्न भन्नुभयो भगवान्ले। ग्वाल बालकहरूले भने, दुध दही घिउ खान त परै जाओस् कृष्ण, देखेको पनि छैन अहिलेसम्म हामीले भने। अनि त्यत्रो दुध दही घिउ चाहिँ के गर्छौ नि त भन्दा, जब हामी गाई चराएर ल्याएर बाँध्छौँ गोठामा, आमाले गएर दुध दुहुनुहुन्छ, अनि दुध तताएर ठेकीमा लगाउनुहुन्छ, अनि दही जमाएर मोही पारेर नौनी घिउ अनि अलिअलि दही पनि उबारेर मथुरा बेच्न लिएर जानुहुन्छ। जहिले पनि मथुरामा लगेर बेच्नुहुन्छ। आमा दुध दही घिउ खाउन भन्यो भने खान्छस् तँलाई, पढ्ने लेख्ने खर्च कहाँबाट आउँछ? दही दुध दही घिउ बेच्नुपर्छ।
मैले बाक्लो मोही पारेर राखिदिएको छु, त्यही मोही पिउनु भन्नुहुन्छ। कहिले पनि दुध दही घिउ त खानै दिनुहुन्न कृष्ण भन्छन्। बिचरा कति वर्षदेखिको पीडा भगवानलाई बिसायो उनीहरूले। अनि साँच्चै तिमीहरूले खाएकै छैन त अहिलेसम्म भन्दा छैन कृष्ण छैन। अनि खान मन लाग्दैन तिमीहरूलाई भन्दा आमाले जब त्यो मोही पारेर नि नौनी घिउका डल्ला निकाल्नुहुन्छ नि फक फक गरेका ठेकीबाट, त्यतिखेर जिब्राभरि पानी आउँछ, खाउँ खाउँ लाग्छ। कहिलेकाहीँ त चोरेरै पो खाइदिउँ कि जस्तो पनि लाग्छ, फेरि भरे कुट्नुहुन्छ होला भनेर डर लाग्छ भनेछन्। भगवानले भन्नु, भाइ हो तिमीहरू साह्रै सिधा रहेछौ, सिधा औँलाले घिउ आएन भने कहिलेकाहीँ अलिअलि बाङ्गो पनि गर्नुपर्छ है भन्नुभएछ भगवानले। मतलब माग्दा पाइएन भने घरको चिज चाहिँ निकालेर पनि खानुपर्छ। घरको चिज खाँदा चोरेको हुन्छ त? हुन्छ? हुँदैन नि। घरको चिज खाने हो, मेहनत परिश्रम तिमीहरू गर्छौ, गाईको सेवा तिमीहरू गर्छौ भने त्यसको फल चाहिँ मथुरावासीहरूले खान्छन्। त्यस्तो होइन, गाईको सेवा तिमीहरूले गर्छौ भने पहिला तिमीहरूले खानुपर्छ अनि उब्रियो भने सहरवासीहरूलाई दिने हो। भगवानले भन्नुभयो, हेर भाइ हो, अब भोलिदेखि नि हामी आफ्ना आफ्ना घरमा जानुपर्छ, सबैजना मिलेर बरु जाउँ र घर घरमा गएर नौनी घिउ दही खानुपर्छ, आफ्नो गाउँ आफै बनाऊ अभियानमा लाग्नुपर्छ। अब भगवानले भन्नुभयो, अब त्यसो गर्नुपर्छ हामीले। अनि एकजना भगवानका साथी थिए मधुमङ्गल नाम गरिएका। भगवानले भन्नुभयो, भाइ मधुमङ्गल, तिम्रा घरमा कतिवटा गाई छन् अरे भन्नु। मेरा घरमा त 25वटा गाई छन् भने। ल भोलि श्री गणेशाय नमः तिम्रै घरबाट अब भनेर कुराकानी भयो। सबै घर घरमा गए। भोलिपल्ट बिहान यमुनाका किनारमा भेला भएछन्। भेला भए मधुमङ्गललाई भगवानले भन्नुभयो, भाइ तिम्री आमा कहाँ हुनुहुन्छ भन्दा आमा त खेततिर जानुभयो, पानी भर्न जानुभएको छ, पिताजी भन्दा खेततिर। ल यही हो मौका, अब जाउँ भनेर अनि त्यस पश्चात लिएर प्रस्थान गर्नुभयो सज्जन मधुमङ्गलका घरमा। घरमा पुगेर भन्नुभयो, भाइ तिम्रा घरमा दहीका ठेकी चाहिँ कहाँ राख्ने गरेको छ नि भनेर सोध्नुभयो। अब घरकै चोर हुँदा कति सजिलो हुन्छ हैन, घरको चोर नभई परकाले चोर्दैन। उनले लगेर देखाइदिए, कृष्ण यहाँ छन्, यो ठेकीमा यहाँ दही छ, यहाँ नौनी घिउ राखेको छ भनेर सारा सबै देखाइदिए। अब के हेरिरहन्छौ त खाऊ अब भन्नुभयो भगवान्ले। नौनी घिउ निकाले, डल्लाका डल्ला खोसाखोस गर्दै खाए, दही निकाले, सबैले दही खाए, खोसाखोस गरे, भुइँमा छरे कति पनि, अनि खायो रे टन्न र घर घर गए। भोलिपल्ट बिहान भयो, गोपिनीले अब मोही पार्नुपर्ने, आज मथुरा जानु छ बेच्न भनेर गएर हेर्दाखेरि त ठेकीमा दही छैन, चाटीचुटी पारेको छ सबै ठेकी। यसो भुइँमा हिँड्दाखेरि च्याप च्याप गर्छ भुइँ, भुइँमा छरिए जस्तो पनि छ, दही पनि छैन, नौनी घिउ अलिकति हिजो अस्ति मै पारेर राखेको थियो त्यो पनि छैन। होइन के भयो, कसले के गर्यो, कसले खायो, कसले लग्यो, यसो विचार गरिछन्। अचेल हाम्रा छोराहरू धेरैजना भएर हिँड्छन् डुल्छन्, बा यिनीहरूले पो खान थाले कि भने यिनीहरूले भेट्ने ठाउँमा राख्नु नहुने रहेछ अब भनेर गोपिनीले माटाका घडामा दही जमाउँथे। गोपिनीहरूले पहिले माटाको घडा हुन्थ्यो, त्यो माटाका घडामा दही जमाउने गर्थे। अहिले पनि ब्रजमा त्यही कर्म गर्छन्, माटाका पात्रमा दही जमाउँछन्। वृन्दावनमा मथुरामा ठुलो माटाका हाम्रो आरी जस्तो माटाको पात्र हुन्छ, त्यसमा दही जमाउँछन्। बडा चिसो हुन्छ, बडा मिठो हुन्छ, गर्मीमा पनि 3-4 दिनसम्म अमिलो हुँदैन त्यो दही। वृन्दावनमा 5-6 वर्ष बसुन्जेली जति मिठो दही खाइयो नि, त्यति मिठो दही त फेरि यता आएपछि भेटेकै छैन। भक्तपुर काठमाडौँतिर जाँदा कहिलेकाहीँ भक्तपुरको दही मिठो अरे भन्छन्, खाइहेरेको वृन्दावनको जस्तो स्वाद आएन कतै पनि। वृन्दावनको दही, वृन्दावनको रबडी साह्रै मिठो। अनि मथुराका पेडा, मथुराका जस्ता पेडा दुनियाँमा अन्त कहीँ पनि हुँदैनन्।
मथुराका जस्ता पेडा मिठा अन्त कहीँका हुँदैनन्। काठमाडौँतिर जाँदा कोशी पारी पुगेपछि बाजेका पेडा भन्छन् नि, काठमाडौँ कोशी पारी पुगेपछि बाजेका पेडा भन्छन्। कुनै बाजे थिए होला, ती बाजेले चाहिँ दुधको पकाएर खोवा बनाएर चाहिँ मिठा पेडा बनाएर बेच्थे होलान्। अहिले त बाजेका पेडा भन्छन्, किनेर खायो भने पेट खराब हुन्छ होइन, पिठो भुटेर बनाएका हुन्छन्, स्वाद कुनै पनि स्वाद छैनन् ती पेडामा सज्जन। हेर्नुहोस्, मथुराका जस्ता पेडा, आगराका पेठा, पेठा भनेको कोबिन्डोबाट बनाइन्छ, बनारसको पान, बनारसको साडी प्रसिद्धि, आफ्ना आफ्ना ठाउँ ठाउँका कुराहरू छन्। त्यसैले मथुरामा वृन्दावनमा गोपिनीहरूले माटाका घडामा दही जमाउने गर्थे। त्यो घडालाई डोरीले बाँधिन् गोपिनी लिएर अनि माथि लगेर भारमा झुन्ड्याइदिनेन्। अब चाहिँ भेट्दैनन्, खाँदैनन् यिनीहरूले भनेर भारमा लगेर झुन्ड्याइदिनेन्। झुन्ड्याइदिइसकेपछि भोलिपल्ट भयो, भगवान कृष्णले मधुमङ्गललाई भन्नुभयो, भाइ हिजो तिम्रा घरको दही साह्रै मिठो थियो, नौनी घिउ पनि जाउँ आज भनेर त्यही घरमा पुग्नुभयो। गएर छापछाप्ती खोज्दा हिजो राखेका ठाउँमा दहीका ठेकी छैनन्, कहीँ पनि छैन। खोज्दा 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 देख्नु भएछ भगवानले, मधुमङ्गल तिम्री आमा त निकै बाठी भइछन् नि अचेल, हेर उहाँ माथि झुन्ड्याएका रहेछन् भनेर देखाउनु भयो। जाऊ एउटा डन्डा लिएर आऊ भन्नु। डन्डा लिएर आए, डन्डाले हान्न खोज्दा पुगिएन, छोटो भयो डन्डा। सबैभन्दा मोटा ग्वाल बालक थिए नि, उनलाई घुँडो र हात टेकेर यहाँ तल बस भन्नु। त्यसमाथि अलि लुते पातलालाई चढाउनु भयो उसका ढाडमा, त्यसमाथि अर्कालाई अर्कालाई गर्दै गर्दै सबैका माथि भगवान चढ्नुभयो। अनि त्यो डन्डाले चाहिँ घडामा ट्वाक्क ट्वाक्क पारेर हान्नु। हान्ने बित्तिकै घडा फुट्न लाग्यो, दही झर्न लाग्यो माथिबाट। लु अब ठाडो घाँटी लगाएर खाऊ भन्नु। सबैले ठाडो घाँटी लगाउँछन्, खान्छन्, सोरे अनुहारैभरि झर्छ। कति भुइँमा चिप्लिएर लडेका छन्, भुइँमा छरिएको दही नौनी घिउ उठाएर खान्छन् सोरेर। पहिला म खान्छु भन्छन्, कोही होइन पहिला म खाने भन्छन्, ठेलाठेल गर्छन्, झगडा गर्छन्। सारा घरैभरि नौनी घिउमय दहीमय घर बनाइदिए सज्जन। हेर्नुहोस्, यसै गरी प्रत्येक गोपिनीहरूका घर घरमा नौनी घिउ दही हराउन थाल्यो। गोपिनीहरूले कतिचोटि गएर माता यशोदालाई सुनाए कि तिम्रा छोराले यसो गर्छ, हाम्रा छोरालाई बिगार्यो भनेर। तर यशोदाले पत्याउनु भएन। मेरा घरमा लाखौँ गाई छन्, त्यत्रा गाईको नौनी घिउ दही कति हुन्छ, मेरो छोरो तिमीहरूकामा खान जान्छ भन्दा म पत्याउँदिनँ भन्नु यशोदाले। गोपिनीहरूले विचार गरे, अब हामी एकैचोटि जाउँ आज यशोदालाई पोल लगाउन भनेर सारा ब्रजका गोपिनीहरू भेला भएर यशोदाका घरका आँगनमा पुगे। अनि गएर गोपिनीहरूले पालै पिलो कृष्णका बारेमा भन्न लागे यशोदालाई। वत्सान मुञ्चन क्वचिद समय क्रोश संजातहास स्तेयं स्वाद्यस्तथ दधिपय कल्पितैस्तेय योगै मर्कान् भोक्ष्यन् विभजति सचेनाति भाण्डं विनत्ति द्रव्यालाभे सगृह कुपितो यात्युपक्रोश्यतो काम। गोपिनीहरू भन्छन्, एउटी गोपिनी भन्छन्, यशोदा तिम्रो छोरो कृष्ण मेरा घरमा या त बिहान उठेर आँखा मिच्दै मिच्दै आइपुग्छ, या त बेलुका साँझ परेपछि आइपुग्छ। जतिखेर म गाई दुन भनेर गोठामा जाँदै गरेकी हुन्छु नि त्यतिखेरै आइपुग्छ। अनि म भन्छु, कृष्ण यो गाई दुनु पर्यो, म यो गाईको बाछो खोलेर सहयोग गर्न भन्छु नि, बाछो खोल्दैन भन्छु नि। त्यतिखेर के भन्छ थाहा छ? तेरो बाछो खोल्न आएको नोकर होइन म भन्छ। तँलाई दही दिउँला, घिउ दिउँला, दुध दिउँला, तर बाछो चाहिँ खोलेर सहयोग गर्न मलाई ढिला भइसक्यो गाई दुन भनेर भन्छु। मेरा घरमा दुध दही घिउको कमी छ र म तेरामा खान्छु, मलाई चाहिएको छैन, म बाछो पनि खोल्दिनँ भन्छ। कसै गर्दा मान्दै मान्दैन। दुध दुने बेलामा बाछा बाछी खोल्दै भन्दा मान्दैन।
तर दिउँसो मध्याह्नमा फेरि मेरा घरमा जाँदो रहेछ र गाईका गोठामा गएर बाछा बाछी खोलिदिँदो रहेछ। दिउँसो गएर बाछा बाछीले दुध जति सबै पिउँछन् आमाको। बेलुका म बाल्टी लिएर दुध दुहुन जाँदा गाईले दुधै दिन्नन्। समयमा बाछो खोल भन्दा मान्दैन, असमयमा गएर बाछो खोलिदिँदो रहेछ। तिम्रा छोराले त्यस्तो नकाम गर्छ भनेर एउटी गोपिनी भन्छन्। अर्की गोपिनी भन्छन्, यशोदा तिम्रा छोराले मेरा घरमा गएर नौनी खायो दही खायो भनेर मलाई चिन्ता लाग्यो होइन भने। के को चिन्ता त भन्दा एक्लै गएर खाए त हुन्थ्यो नि, 20-25 जना ग्वाल बालक लिएर जान्छ, सबै तहस नहस बनाइदिन्छ भने। अर्की गोपिनी भन्छन्, तिम्रा छोराले 20-25 जनाले गएर एक दिन मेरा घरको नौनी घिउ दही खाँदैमा सकिँदैन। के भन्छ त भन्दा पहिला उनीहरू खान्छन् खान्छन् अनि आफू अगाएपछि बाँदरलाई बोलाउँछन्। बाँदरलाई डाकी डाकी बोलाउँछन् अनि नौनी घिउका डल्ला खान दिन्छन्, बाँदरलाई दही खान दिन्छन्। अनि बाँदरले पनि खाँदा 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 जब अगाएर जङ्गलतिर जान्छन् नि, अनि भन्छन्, हेर यो गोपिनीले कहिलेदेखिको सडेको गनाको अमिलो दही नौनी घिउ राखेकी रहेछ क्या र, बाँदरले पनि नखाने भनेपछि कस्तो चाहिँ होला त। अब बाँदरले पनि नखाई नखाई गए, यस्तो ठेकीमा राख्ती रहेछ भनेर ठेकी नै लगेर पत्थरमा हानेर फुटाइदिन्छन्। मेरी त बुढी सासूका पालादेखिको ठेकी थियो एउटा, साह्रै राम्रो बाक्लो ठेकी थियो, साह्रै मिठो दही जम्थ्यो। जुन दिनदेखि तिम्रा छोराले ठेकी फुटायो त्यस दिनदेखि त बुढी सासूको यादै मेटियो भनेर गोपिनी दुःख व्यक्त गर्छेनन्। पहिले पहिले फोटो खिच्ने चलन थिएन, सेल्फी हान्ने चलन थिएन सज्जन। आफूभन्दा अगाडिका व्यक्तिले प्रयोग गरेका चिजबिजहरू देख्दाखेरि याद गरिन्थ्यो त्यसरी, यो त फलानाका पालादेखिको चिज हो भनेर त्यसरी याद गरिन्थ्यो। त्यसैले गोपिनी भन्छन्, मेरो त यस्तो यस्तो भयो भनेर पोल लगाउँछन्। अर्की गोपिनी भन्छन्, यशोदा म जमुनामा पानी भर्न भनेर जान्छु, पानी भरेर आउँदै गर्दा रुखका पछाडि लुकेर तिम्रा छोराले गुलेलीले हानेर मेरो त घडै फुटाइदिन्छ, पानी लिएर घरमा आउनै पाउँदिनँ म त। अर्की भन्छन्, म मथुरामा दही बेच्न जाँदै गर्दा बाटामै दही खोसेर खाइदिन्छ, मथुरामा लिएर जानै पाउँदिनँ म भन्छन्। अर्की पोल लगाउँछन्। अर्की गोपिनी भन्छन्, छोराछोरीलाई सुताएर म जमुनामा पानी भर्न काम गर्न गएकी हुन्छु, आउँदाखेरि रोइरहेका हुन्छन्। किन रुन्छौ तिमी भन्दा कृष्णले आएर चिमोटेर उठायो भन्छन्। छोराछोरी सुतेका बेलामा चिमोटेर उठाइदिने काम गर्छ, त्यस्तो नकाम गर्छ तिम्रा छोराले भनेर गोपिनीहरूले अलग अलग रूपमा कृष्णका बारेमा पोल लगाउँदैछन्। के के भन्दा रहेछन् त सुनिहालौँ न त एकचोटि। भन्नु श्री कृष्णचन्द्र भगवानको
जय हो। यशोदा तिम्रो छोराले दिक लगायो, दिक लगायो, दिक लगायो, लगायो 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 हो दिक्क लगायो, हामीलाई धेरै सतायो यशोदा तिम्रो छोराले। दिक लगायो, दिक लगायो, दिक लगायो, लगायो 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 हो दिक्क लगायो, हामीलाई धेरै सतायो यशोदा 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 तिम्रो छोराले। जाँदै थियो यमुनामा पानी भर्नलाई, लुकी छिपी आयो मैया हन्डी फोर्नलाई। जाँदै थियो यमुनामा पानी भर्नलाई, लुकी छिपी आयो मैया हन्डी फोर्नलाई, टाढैबाट ढुङ्गा हान्यो हो, टाढैबाट ढुङ्गा हान्यो हन्डी फुटायो। यशोदा तिम्रो छोराले दिक लगायो, दिक लगायो, दिक लगायो, लगायो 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 हो दिक्क लगायो, हामीलाई धेरै सतायो। यशोदा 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 तिम्रो छोराले। माखन चोर भगवानको। कोही छ कि छैन भनी चियो गर्दै आउँछन्, एकमाथि अर्को चढी हन्डी फुटाउँछन्। कोही छ कि छैन भनी चियो गर्दै आउँछन्, एकमाथि अर्को चढी हन्डी फुटाउँछन्। आफूले त खायो सब हो, आफूले त खायो सब, बाँदरलाई खुवायो। यशोदा तिम्रो छोराले दिक लगायो, दिक लगायो, दिक लगायो, लगायो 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 हो दिक्क लगायो, हामीलाई धेरै सतायो। यशोदा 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 तिम्रो छोराले। चुलबुले कृष्णजीको चञ्चले छ बानी, बिउझाइदिन्छ निन्द्राबाट साना साना नानी। चुलबुले कृष्णजीको चञ्चले छ बानी, बिउझाइदिन्छ निन्द्राबाट साना साना नानी। दुने बेला नभई गाईको हो, दुने बेला नभई गाईको बाछो फुकायो। यशोदा तिम्रो छोराले दिक लगायो, दिक लगायो, दिक लगायो, लगायो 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 हो दिक्क लगायो, हामीलाई धेरै सतायो। यशोदा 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 तिम्रो छोराले।
श्री कृष्णचन्द्र भगवानको
जय हो।
भगवान श्री कृष्णचन्द्रले माखन चोरी दही चोरी लीलाहरू गर्नुहुन्छ। भगवान कृष्णले के नौनी घिउ खान नपाएर चोर्न जानुभएको हो त सज्जन? भन्दा होइन। यशोदा नन्द बाबाका घरमा लाखौँ लाख गाई थिए भने भगवान किन जानुहुन्थ्यो त त्यतिखेर? भन्दा भगवानले त्यसो गर्नुभएको होइन। सन्त हृदय नवनीत समान, सन्तको हृदय भगवानका भक्तको हृदय भनेको नौनी घिउ जस्तै हुन्छ अरे। सन्तको हृदय भगवानका भक्तको हृदय नौनी घिउ जस्तै हुन्छ। नौनी घिउ कस्तो हुन्छ भन्दा एकदमै सफा, नरम अनि कञ्चन हुन्छ। नौनी घिउ जस्तो सफा र नरम अरू केही चिज हुँदैन दुनियाँमा। भगवानले गोपिनीहरूको नौनी घिउ जस्तो मनलाई हरण गर्न जानुभएको, नौनी घिउ खान होइन। यो कुरा हामीले बुझ्न जरुरी छ। हेर्नु, गोपिनीहरूको मन पनि नौनी घिउ जस्तै छ, सफा छ, नरम छ, कञ्चन छ। त्यसैले भगवान बार बार गोपिनीहरूका घरमा जानुहुन्छ। र हामीहरूले पनि जुन दिन हाम्रो मनलाई नौनी घिउ जस्तो बनाउँछौँ नि, सफा कञ्चन नरम बनाउँछौँ, त्यस दिन भगवान हाम्रा घरमा पनि आउनुहुन्छ नौनी खानलाई। हाम्रा मनमा आउनुहुन्छ, घरमा आउनुहुन्छ, हाम्रा घरका आँगनमा आएर छमछमी नाच्नुहुन्छ भगवान त्यस दिन। हेर्नुहोस्, तर यो मनलाई पहिला नौनी घिउ हामीले पनि बनाउनु पर्यो। हाम्रो मन त काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यले भरिएको, अति नै नराम्रो कलुषित भावनाले भरिएको मन छ हाम्रो। त्यसैले भगवान हाम्रामा कहिले पनि आउनुहुन्न, कारण त्यो हो।
यसरी भगवानले लीला गर्नुहुन्छ। एकदा गृहदासीषु यशोदानन्दगेहिनी कर्मान्तर नियुक्तासु निर्ममन्थ स्वयं दधि। एक दिनको कुरा, माता यशोदा बिहान उठ्नुहुन्छ। बिहान उठेर स्नान गर्नुहुन्छ। स्नान गरेर आफूलाई श्रृङ्गार गर्नुहुन्छ। अनि श्रृङ्गार गरेर ठेकीमा दही खन्याउनुहुन्छ। दही खन्याएर अनि यशोदा माताले दधी मन्थन गर्न लाग्नुहुन्छ। यशोदा माताले दधी मन्थन गर्दै गर्दा यशोदाको शरीरको अवस्था कस्तो छ अरे त यहाँ सुखदेवजीले वर्णन गर्नुहुन्छ। छेउमं वास पृथुकटितटे बिभ्रति सूत्रनद्धं पुत्र स्नेह स्नुतकुजयुगं जातकं वं च शुभ्रो रज्ज्वाकर्षश्रमभुज चलद कङ्कणौ कुण्डले च स्विन्नं वक्त्रं कवर विगलन मालती निर्ममन्थः। छेउमं वासः, यशोदाले मोही पार्दाखेरि निधारबाट बगेका ती पसिनाका धाराहरूले आँखामा लगाएको गाजल पनि पसिनाले बगाएर अनुहारमा लोतपोत भएको छ अरे यशोदाको। हेर्नुहोस्, सुखदेवजी भन्नुहुन्छ, गाजल बगाएको छ पसिनाले, अनि ती गाजल गालामा सबै लोतपोत भएको छ यशोदाको। अनि यशोदाले सिउँदोमा लगाएको सिन्दुर पनि बगेको छ पसिनाका कारणले गर्दा, र सिन्दुर र गाजल मिसिएर बडा सुन्दर स्वरूप देखिएको छ अरे यशोदाको। हेर्नु, पसिनाका कारणले गर्दा पसिनाले पुरै शरीर भिजेको छ। अनि यशोदाले कानमा लगाएका जी कुण्डलहरू छन्, मणिका कुण्डलहरू चम्किला, त्यो मोही पार्दा शरीर हल्लिँदा ती कुण्डलहरू पनि हल्लिन्छन् र त्यो कुण्डल हलनका कारणले गर्दा यशोदाको अनुहारको शोभा अझै बढेको छ अरे। अनि कतिखेर कृष्ण उठ्नुहुन्छ र कृष्णलाई नौनी घिउ निकालेर मिश्री लगाएर खान दिउँ भनेर मन चाहिँ कृष्णसँग समर्पित गरेको छ अरे। अनि यानि यानि गीतानि तदबाल चरितानि च दधि निर्मन्थने काले स्मरन्ति तान्यगायत। यानि यानि गीतानि, अनि गीत पनि गाउँदै हुनुहुन्छ माता यशोदाले। हेर्न, गीत गाउँदै मै पार्दै हुनुहुन्छ अरे। यशोदाले कुन गीत गाउनुहुन्छ होला त? आधुनिक गीत गाउनुहुन्छ कि लोकगीत गाउनुहुन्छ कि बा अहिलेको पप रिमिक्स पो गाउनुहुन्छ कि? यशोदाको गीत र हाम्रो गीतमा धेरै फरक छ सज्जन। यशोदाले गाए जस्तो गीत हामीले पनि निरन्तर गाउने हो भने हाम्रो जीवन पनि धन्य हुन्छ। यशोदाले गीत गाउँदै मै पार्दै हुनुहुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री श्याम नारायण हे मुकुन्द, लक्ष्मीपते केशव वासुदेव। त्यसरी तिनै भगवानको नाम लिँदै तिनै भगवानका लागि भनेर मोही पार्दै हुनुहुन्छ। तिनै भगवानलाई सम्झिँदै पनि कायिक, वाचिक र मानसिक तिनटै कर्म कृष्णकै लागि गर्दै हुनुहुन्छ यशोदा। अनि दही मन्थन गर्दै गर्दा त्यो घर्र घुर्रको आवाज सुनेर भगवानको निन्द्रा खोल्यो कृष्णको। आँखा मिच्दै मिच्दै जुरुक्क उठ्नुभयो कृष्ण। आएर यशोदाका काखमा बस्नुभयो अनि भन्नुहुन्छ, आमा मलाई त साह्रै भोक लाग्यो, खानेकुरा दिनुहोस् न भन्नुभयो। केटाकेटीको स्वभाव उठ्ने बित्तिकै भोक लाग्यो भन्छन्, भोक लाग्यो मलाई भन्नु। यशोदाले भन्नुभयो, कृष्ण एकछिन पर्खी, नौनी घिउ निक्लिनै आँट्यो अब भन्नु। होइन, मलाई त साह्रै भोक लाग्यो, अहिले नि खानेकुरा चाहियो भन्न लाग्यो। बाल हठ गर्न लाग्नुभयो भगवान। तीन प्रकारका हठ हुन्छन् अरे।
बालहट, स्त्री हट र वृद्ध हट, यी तीनवटा हटका अगाडि सबैले शिर झुकाउनै पर्छ अरे। र भगवान कृष्ण पनि बालहट गर्न लाग्नुभयो। यशोदा एकछिन एकछिन भन्दै हुनुहुन्थ्यो। त्यतिखेरै यशोदा माताकी सेविका आइन्, आएर भनिन्, आमा तपाईले चुलामा बसाएको दुध उम्लेर पोखिन लाग्यो भनिन्। यशोदाले तुरुन्त कृष्णलाई भुइँमा राखेर अनि दौडिँदै दौडिँदै जानुभयो, चुलाको दुध झिक्न भनेर जानुभयो। दौडिँदै भित्र जानुभयो। कृष्णलाई बडा रिस उठ्यो, यत्रो बेरदेखि मैले भोक लाग्यो भनेको आमाले वास्तै गर्नुहुन्न, चुलाको दुधको मायाले मेरो मायाभन्दा चुलाको दुधको धेर माया छ आमालाई भनेर साह्रै रिस उठेछ। अनि जति दहीका ठेकीहरू थिए ती सबै माथिबाट झार्न लाग्नु भएन। दहीका ठेकी झर्न लागे, ठेकी फुट्न लागे, दही सबै दहीको पानी बग्न लाग्यो, दहीको थुप्रो लाग्यो। सज्जन, लाखौँ गाईको दुध जमाउने ठेकी कति थिए होला नि, ती सबै ठेकी भगवानले फुटाउनु भयो। त्यही दहीका थुप्रा माथि बस्नु भएको छ, एउटा हातले खानुहुन्छ चित्त बुझ्दैन, फेरि अर्को हातले खानुहुन्छ, शरीरैभरि दही नि दही दलिएको छ। यशोदा माता चुलाको दुध झिकेर आइपुग्दा त कृष्णको त्यो चर्ती कला देखेर छक्क पर्नुभयो। कृष्ण, सियो चोर्नेले फाली चोर्छ, फाली चोर्नेले घरै फोर्छ भन्थे हो रहेछ, तँ त निकै ठुलो चोर भइसकिस्, तँलाई म छोड्दिनँ आज। अब तैँले आज घरै फुटाइस्, मेरा ठेकी फुटाइस् सबै भनेर हातमा डन्डा लिएर खेद्न लाग्नुभयो। कृष्ण अघि अघि, यशोदा पछि पछि खेद्दै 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 जानुभयो। अब 70-75 वर्षकी बुढी माता यशोदा कति बेर कुद्न सक्नुहुन्थ्यो र? यशोदाका शरीर गल्न लाग्यो, दम बढ्न लाग्यो, स्वा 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 हुनुभयो बिचरी यशोदा माता। अनि लट्ठी टेकेर थचक्क तल भुइँमा बस्नुभयो। अनि भन्नुहुन्छ, कृष्ण तँलाई म केही पनि गर्दिनँ, आइज मेरा छेउमा आइज भनेर बोलाउनुहुन्छ। भगवानले भन्नुभयो, आमा केही नगर्ने हो भने हातमा डन्डा चाहिँ किन बोक्नु भएको नि त भन्नुभयो। लौरो चाहिँ किन नि त? ए तँलाई लौरोदेखि डर लाग्यो, ल भइगयो म यो लौरो फ्याँकिदिन्छु, अब चाहिँ आइज न त भन्नुभयो। हातको लौरो फ्याँक्ने बित्तिकै भगवान छेउमा आउनुभयो। यशोदाले हातमा समाएर तान्दै तान्दै लिएर आउनुभयो। गोपिनीहरूलाई पनि बोलाउनु भयो, डोरी लिएर आओ, आज म बाँध्छु यसलाई, यसले साह्रै ठुलो बिगार गरेको छ मेरा घरमा भनेर भन्नुभयो। गोपिनीहरूले एउटा सानो डोरी लिएर आए। भगवान कृष्णका कम्मरमा यशोदाले डोरी बाँधेर गाँठो पार्न खोज्नुहुन्छ, 2 अङ्गुल डोरी छोटो भयो, गाँठो पार्नै पुगेन। फेरि अर्को डोरी लिएर आए, डोरी गाँसेर फेरि गाँठो पार्दा फेरि 2 अङ्गुल डोरी छोटै भयो। फेरि अर्को डोरी ल्याए, गाँस्दाखेरि फेरि पनि छोटै हुन्छ। डोरीको थुप्रो लागिसक्यो आँगनमा, 2 अङ्गुल छोटै हुन्छ, अब गाँठो पार्नै पुग्दैन कसै गर्दा। भगवानले विचार गर्नुभयो, मेरी माता यशोदालाई अब यहाँभन्दा धेरै मैले दुःख दिनु हुँदैन। अब बुढी माता यशोदा हेर मलाई बाँध्दा बाँध्दा गलिसक्नुभयो, थाकिसक्नुभयो भनेर आमामाथि कृपा गर्नुभयो भगवानले। र बबन्द प्राकृतम यथा, जसरी साधारण बालकलाई आमाले बाँध्नुहुन्छ त्यसै गरी भगवान स्वयं बाँधिनु भयो। फेरि भगवान आफै बाँधिनु भयो, यशोदाले बाँधिरहनु परेन। र पहिले लिएर आएको डोरीले नि बाँध्न पुग्यो फेरि भरे हेर्नु, अरू सबै डोरी जति उब्रिए र एकातिर कम्मरमा बाँधेको छ, अर्कातिरको डोरी लगेर ओखलीमा बाँधिदिनु भयो माता यशोदाले हेर्नुहोस्। अनि यशोदा आफ्नो गृह कार्यमा लाग्नुभयो। कृष्णले कम्मरको डोरी तान्न लाग्नुभयो, ओखली भुइँमा लड्यो, तान्दै तान्दै लिएर जानुभयो, आफ्ना घरका आँगनका पल्ला छेउमा पुग्नुभयो भगवान। किनकि कृष्णका घरका आँगनका पल्ला छेउमा दुईटा जोडी रुखहरू वृक्षहरू उभिएका थिए। ती जोडी वृक्ष भनेका पूर्व जन्ममा कुबेरका छोराहरू थिए दुईजना, यमल र अर्जुन नाम गरिएका, जसलाई नलकुबर र मणिग्रीव पनि भनेर भनिन्छ। उनीहरू मन्दाकिनी नदीका किनारमा देवाङ्गनाहरूका साथमा निर्वस्त्र भएर स्नान गरिरहेका थिए। नारदजी आउनुभयो। नारद आएको देखेर ती देवीहरूले हतार हतार वस्त्र परिधान गरे, वस्त्र लगाए, तर ती यमल र अर्जुन जस्ताको तस्तै उभिरहे निर्वस्त्रै भएर। नारदजीले भन्नुभयो, जसरी वृक्ष रुख एक ठाउँबाट अर्को ठाउँ चटपटाउँदैन, त्यसै गरी तिमीहरू पनि चटपटाएनौ, निर्वस्त्र भएर मेरा अगाडि ठिङ्ग उभियौ, म तिमीहरूलाई श्राप दिन्छु, तिमीहरूले वृक्ष बन्नुपर्नेछ भनेर नारदजीले श्राप दिनुभयो। अनि नारदजी, हाम्रो वृक्ष जीवनबाट मुक्ति चाहिँ कसरी मिल्छ नि त भन्दा, जुन दिन भगवान बालकृष्णले बाल्य लीला गर्दा जरैदेखि जुन दिन उखेल दिनुहुन्छ त्यस दिन तिमीहरू मुक्त हुनेछौ भनेर नारदजीले वचन दिनुभएको थियो। तिनै जोडी वृक्ष खरीका वृक्ष बनेर उभिएका थिए। भगवान कृष्णले कम्मरको डोरी तान्दै जानुभयो, ओखल भुइँमा गुडुल्किँदै जान लाग्यो। दुईटा रुखका बीचबाट छिरेर भगवान उतापट्टि जानुभयो। जाने बित्तिकै त्यो ओखल अड्कियो रुखमा, जोडी रुखका बीचमा। भगवानले कम्मरको डोरीलाई जोडसँग तान्ने बित्तिकै दुईटै रुख जरैसँग उखेलिए, रुख ढले। दुईजना दिव्य पुरुषहरू प्रकट भए त्यो वृक्षबाट र भगवानको दिव्य स्तुति गर्न लागे। वाणी गुणानुकथने श्रवणौ कथायाम् हस्तौ च कर्मसु मनस्तव पादयोर्न स्मृत्यां शिरस्तव निवास जगत् प्रणामे दृष्टि सतां दर्शनेस्तु भवतनूनां। वाणी गुणानुकथने, हे भगवान, हाम्रा वाणीहरूद्वारा हजुरको गुणगान गाउने मौका हामीलाई प्राप्त होस्। आँखाले हजुरको दर्शन, कानले हजुरका कथा सुन्ने मौका प्राप्त होस्। हातले हजुरको सेवा, चरणले हजुरको परिक्रमा गर्ने मौका हामीले प्राप्त गर्न सकौँ। हाम्रा प्रत्येक इन्द्रियहरूलाई हामी हजुरका सेवामा लगाउन चाहन्छौँ, त्यो अवसर हामीलाई प्राप्त होस् भनेर यमल र अर्जुनले भगवानको दिव्य स्तुति गर्दछन्। भगवानले भन्नुभयो, तिमीहरू अब स्वर्गका अधिकारी भयौ, तिमीहरू मुक्त भयौ, जाओ अब यहाँबाट भनेर भगवानले भन्नुभयो। र ती दुवैजना गइसकेपछि ड्याम्म गरेर रुख ढलेको आवाज यशोदानन्द बाबाले सुन्नुभयो। त्यहाँबाट दौडिँदै दौडिँदै गएर हेर्दा आँगनका पल्ला छेउका जोडी रुख ढलेका छन्। कृष्णलाई हाँगा पत्ताले ढाकेको रहेछ। भगवान श्रीकृष्ण चन्द्रलाई गएर नन्द बाबाले बोकेर लिएर आउनुभयो घरमा। त्यो रात्रिमा रातभरि माता यशोदालाई निन्द्रा लागेन। हेर्नुहोस्, निन्द्रा आएन। यशोदाले भन्नुभयो नन्द बाबालाई, बाबा जहिलेदेखि यो कृष्णको जन्म भयो हाम्रा घरमा तहिलेदेखि उत्पातै उत्पात मात्रै भइरहन्छ। कृष्ण 6 दिनको थियो, पुतना जस्ती राक्षसीले आएर कसो मारिन, अनि तृणावर्त आयो, सकट भञ्जन आयो, आज रुखले पनि झन्डै किचो भने कतै बा हामीलाई यो घर घडेरी पो नफाबेको हो कि, कतै बसै जाँदा पो बरु शान्ति हुन्थ्यो कि, हामीलाई त यो घरमा बसौँ जस्तो लागेन, मलाई त यहाँ बसिरहियो भने त कृष्णलाई बचाउन सकिन्छ जस्तो लागेन, त्यसैले अब हामी बसै जानुपर्छ भनेर यशोदाले भन्नुभयो। नन्द बाबाले भन्नुभयो, देवी त्यस विषयमा सोच्दै गरौँला भन्नुभयो। भोलिपल्ट बिहान भएपछि नन्द बाबाले गोकुलवासीहरूलाई गएर भन्नुभयो, कतै राम्रो ठाउँ भेटिएदेखि त हामी बसै जाने थियौँ भन्नुभयो। अब हामी ग्वाला हौँ, ग्वालाहरूले पानीको सुविधा हेर्नु पर्यो, घाँसको सुविधा हेर्नु पर्यो, गाई गोठ सार्ने ठाउँ हेर्नु पर्यो, त्यसै बसै जाँदा भएन, अन्नको सुविधा हेर्नु पर्यो। त्यसैले विचार गर्नुभयो। सबैलाई गएर भन्दा नन्द बाबाका एकजना दाजु हुनुहुन्थ्यो, उपनन्द नाम गरिएका, उहाँले भन्नुभयो, भाइ मैले एउटा साह्रै राम्रो ठाउँ देखेको छु, बसै जाने योग्य ठाउँ भन्नुभयो। कहाँ छ त त्यस्तो ठाउँ भन्दा वनम वृन्दावनम नाम पशव्यम नवकाननम गोप गोपी गवां सेव्यम पुण्यद्रितृणविरोधम। वनम वृन्दावनम नाम, एउटा वृन्दावन नाम गरिएको वन छ, त्यो वृन्दावनमा हामी बसै जानुपर्छ। वृन्दावन कस्तो छ त भन्दा लता वृक्ष हरियालीले सुशोभित भएको वृन्दावन छ। अनि चम्पा चमेली पुष्पहरू फुलेका छन्, मयूरहरू हरिण जस्ता जीव जन्तुहरूले सुशोभित वन छ, घाँसको सुविधा छ र नजिकैबाट कलकल कल्लोल गर्दै कमनीय कालिन्दीको कलरव प्रभावित बनिरहेको छ। स्वच्छ जमुनाको जल पनि बगेको छ, पानीको सुविधा पनि छ, नजिकै गोवर्धन पर्वत पनि छन्, घाँसको दाउराको सुविधा पनि छ, सबै थोक राम्रै राम्रो छ। त्यसैले त्यो वृन्दावनमा हामी बसै जानुपर्छ भन्नु हो। वृन्दावन भनेको के हो भन्दा वृन्दाया राधाया वनम इति वृन्दावनम। वृन्दा नाम हो राधा रानीको। भगवान कृष्णकी प्राणप्रिया राधा वल्लभा, प्राणप्रिया राधाको क्रीडास्थली खेल्ने ठाउँ भएकाले त्यसलाई वृन्दावन भनेर भनिन्छ सज्जन। राधाका पिताको नाम हो वृषभानु। वृषभानु राजा बर्सानाको राजा हुनुहुन्थ्यो। उहाँकी छोरी राधा, राधा र कृष्णमा कुनै फरक छैन सज्जन। कृष्ण नै राधा हो, राधा नै कृष्ण हो। लीला गर्नका लागि एउटा स्वरूप दुई भागमा विभाजन भएको हो, तर राधा र कृष्ण वास्तवमा एउटै तत्त्व हो। राधा कृष्ण स्वरूपं वै कृष्णं राधा स्वरूपिणं तदात्मानं निकुञ्जस्थं गुरुरूपं सदां भजे। कृष्ण र राधामा कुनै फरक छैन। कृष्ण बिना राधा आधा, राधा बिना कृष्ण आधा। दुवैजना एकै ठाउँमा जबसम्म हुनुहुन्न तबसम्म एक अर्काको परिपूरक हुन सक्दैन। र तिनै राधा रानीको क्रीडास्थली खेल्ने ठाउँ भएकाले तिनैलाई वृन्दावन भनेर भनिन्छ। अर्थात् वृन्दायाः तुलस्याः वनम इति वृन्दावनम। वृन्दा नाम हो तुलसीको। तुलसीका वृक्षहरूले सुशोभित वन भएका कारणले पनि त्यसलाई वृन्दावन भनेर भनिन्छ। वृन्दावनको अर्को नाम हो तुलसी वन। तुलसी वन पनि भनिन्छ वृन्दावनलाई। र त्यस्तो वृन्दावनमा बसै जानुपर्छ भन्नुभयो। र सारा ब्रजवासी गोकुलवासीहरूले गोरु गाडामा सरसामग्रीहरू सजाए र गाई बाछा बाछीहरू सबैलाई लिएर गोकुलबाट वृन्दावन नजिकै नन्द गाउँ भन्ने ठाउँमा बसै आइपुगे। नन्द गाउँमा बसै आए। नन्द गाउँ सो गाउँ नहीं, बंसी बट सो बट, वृन्दावन सो वन नहीं, कृष्ण नाम सो नाम। नन्द गाउँ जस्तो गाउँ दुनियाँमा अन्त काहीँ छैन, वंशी बट जस्तो बटवृक्ष दुनियाँमा काहीँ छैन, वृन्दावन जस्तो वन पनि छैन र कृष्ण नाम जस्तो नाम पनि दुनियाँमा अर्को नाम छैन सज्जन। त्यस्तो पावन वृन्दावनमा सबै गोकुलवासीहरू बसै आएका छन्। बसे, सबैलाई आनन्द आयो वृन्दावनमा आइपुग्ने बित्तिकै। र आउनुहोस् हामी पनि एकैछिन वृन्दावनमा प्रवेश गरौँ अनि पुनः हामी अगाडि बढ्नेछौँ। भन्नु वृन्दावन धामको गोवर्धन नाथको, वाके बिहारी लालको
जय हो, जय हो, जय हो। बाँसुरी बज्यो कृष्णको बाजा यमुना तीरैमा, सुनेर मन पुग्यो वृन्दावनैमा। ए राधे सुनेर मन पुग्यो वृन्दावनैमा। बाँसुरी बज्यो कृष्णको बाजा यमुना तीरैमा, सुनेर मन पुग्यो वृन्दावनैमा। ए राधे सुनेर मन पुग्यो वृन्दावनैमा। बज्दैछ मुरली नाच्दैछ मन, बज्दैछ मुरली नाच्दैछ मन, पायलको धुन आउँछ छम छम छम, पायलको धुन आउँछ छम छम छम। सखी होला नाच्ने उनका साथैमा, सखी होला नाच्ने उनका साथैमा, सुनेर मन पुग्यो वृन्दावनैमा। ए राधे सुनेर मन पुग्यो वृन्दावनैमा।
आफू छु वारी धुन बच्चा पारी, आफू छु वारी धुन बच्चा पारी, इसारा गर्दैछन् कृष्ण मुरारी, इसारा गर्दैछन् कृष्ण मुरारी। तरेर जानु छ गङ्गा यमुना, तरेर जानु छ गङ्गा यमुना, सुनेर मन पुग्यो वृन्दावनैमा, ए राधे सुनेर मन पुग्यो वृन्दावनैमा। दर्शनको प्यासी तडपेर रुन्छ, दर्शनको प्यासी तडपेर रुन्छ, त्यो धुन सुनेर पागलै हुन्छ, त्यो धुन सुनेर पागलै हुन्छ। शिर झुकाउँछु प्रभु तिम्रो चरणमा, शिर झुकाउँछु प्रभु तिम्रो चरणमा, सुनेर मन पुग्यो वृन्दावनैमा, ए राधे सुनेर मन पुग्यो वृन्दावनैमा। बाँसुरी बज्यो कृष्णको बाजा यमुना तीरैमा, सुनेर मन पुग्यो वृन्दावनैमा, ए राधे सुनेर मन पुग्यो वृन्दावनैमा, ए राधे सुनेर मन पुग्यो वृन्दावनैमा, ए राधे सुनेर मन पुग्यो वृन्दावनैमा।
वृन्दावन धामको
जय हो।
भगवान श्री कृष्ण चन्द्र सहित सबै गोकुलवासीहरू वृन्दावनमा पुगे र राजा परीक्षितले सुखदेवजी महामुनिसँग प्रश्न गर्नुहुन्छ, गुरुदेव, भगवान कृष्ण सहित सबैजना वृन्दावनमा पुगेर भगवानले वृन्दावनमा कस्ता कस्ता लीलाहरू गर्नुहुन्छ त भनेर सोध्नुहुन्छ। सुखदेवजी भन्नुहुन्छ, राजन, भगवान कृष्णले वृन्दावनमा गरेका लीला कथाहरू तिमीलाई सुनाउन त साह्रै मन थियो, तर के गर्नु, 4 बज्नै लागिसकेछ, त्यसैले अहिलेलाई यहीँ विश्राम गरौँ, भोलि बिहान ठिक 9:30 बजेदेखि सुनाउँछु है वृन्दावनका लीला भनेर सुखदेवजी भन्दै हुनुहुन्छ। अरे के भन्दै हुनुहुन्छ? भोलि बिहान 9:30 बजेबाट भक्तवत्सल भगवानको कथाको आनन्द आउँदा आउँदै समय गएको थाहै भएन।
जय हो।